शक्तिले दार्जिलिङ चाहिँ सिक्किममा नमिलोस्, जुन शक्तिले चाहिँ के अरे बङ्गालदेखि दार्जिलिङ नचुटोस् भन्छ, त्यही शक्तिले गर्छ षड्यन्त्र त, होइन त? एकदमै निश्चितै त्यही शक्तिले गर्दैछ। त्यो शक्तिले चाहन्छ दार्जिलिङको जुन चाहिँ आय छ त्यो उसले धेरै सालसम्म भोगोस्, भोग्नु परोस्। दार्जिलिङको जुन चाहिँ गोर्खा जनसमुदाय छ उसले कहिले पनि न्याय नपाओस्, यिनीहरू यतिकै दबेर मरोस्, यिनीहरू यतिकै दबेर मासिएर सिलगढीमा जस्तै न्यून बनोस् भन्ने त उसको चाहना छ नि त। अनि त्यो चाहनालाई हामीले मलजल गर्ने काम हामी आफै गर्छौँ, होइन? तर अज्ञानतामै यो चाहिँ हाम्रो अज्ञानीहरू छ नि त। पैसा भनेको सबैभन्दा ठुलो कुरा हो, पैसा भए सबै कुरो भइहाल्छ, मेरो परिवार पोस्ट्यो भने सकिगयो, तर त्यो परिवार बस्ने समाज र सम्प्रदाय चाहिँ त्यतिसम्म सोच्नु नसक्ने नेतृत्व छ नि त अहिले पहाडमा। त्यस कारणले गर्दा भरसक सिक्किम दार्जिलिङ एकीकरणलाई रोक्नको निम्ति हरेक हथकण्डा अपनाइनेछ अनि अपनाइँदैछ पनि। तर अब हामी सचेत हुनुपर्छ। जनता यो लोकतन्त्र हो, जनताले जे चाहे त्यही हुन्छ, हुनुपर्छ पनि, होइन? यदि त्यो देशको संविधानको अनुरूप छ भने जनतालाई चाहेको कुरो सरकारले डेलिभर गर्नै पर्छ, मान्नै पर्छ। यदि त्यो संविधानको घेराभित्र पर्छ भने हामी संविधानको घेराभित्र बसेर भन्दैछौँ दार्जिलिङ सिक्किम एकीकृत हुनैपर्छ भनेर। यति चाहिँ हो।
तपाईँमाथि मानहानीको जुन मुद्दा लाग्यो नि, भनेपछि हत्कण्डा त धेरै अप्नाइन्छ भनेर तपाईँले जुन भन्नुहुँदैछ, तपाईँमाथि लागेको मानहानीको मुद्दा पनि त्यो हत्कण्डा मध्ये नै एक हो?
हजुर, हुनै सक्छ, किनभने
होइन, तपाईँको यो मुद्दा लागिसकेपछि तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो नि त, तुरुन्तै मलाई त्यो स्ट्याटस त्यसैको जवाब हो जस्तो लागेको थियो।
हजुर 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 हजुर
यो चाहिँ मलाई होइन इस्युजलाई दबाउनुको लागि गरेको भन्ने त थियो।
हाम्रो त
त्यो भनेको सिधै विमल गुरुङले चाहिँ दबाउने कोसिस गरेको भनेर हामीले बुझ्दा हुन्छ।
होइन, उहाँले मन पराउनु हुँदैन नि त यो मुद्दालाई। उहाँले मिरिकबाट भनिसक्नु भएको छ दाजुभाइको खुट्टा तान्ने, सिक्किमेलेको अहिलेको सिक्किमको खुट्टा तानेर दार्जिलिङले के पाउँछ? हामी त उनीहरूको एसेट भएर जाँदैछौँ भन्दा उहाँले निर्कल गर्नु पर्यो, अध्ययन गर्नु पर्यो विमल गुरुङज्यूले पनि कुनै कुरो बोल्नुभन्दा अगाडि, होइन त? अनि उहाँले यदि अहिलेको स्थितिमा गोर्खाल्यान्ड भन्दै उहाँले 2 साल अगाडिको आफ्नो के अरे वक्तव्यमा अब म कहिले गोर्खाल्यान्ड भन्दिनँ भन्नुभएको थियो, अहिले फेरि गोर्खाल्यान्ड भन्दै गर्नुहुन्छ भने त त्यो त के षड्यन्त्र बुझिँदैन र, होइन त? फेरि अर्को कुरा के आयो भने यो जुन चाहिँ डिस्कोर्स फेस्टिभल थियो, त्यो फेस्टिभलमा मैले उहाँले राख्नुभएको, उहाँको पार्टीबाट राख्नुभएको जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजियनको अवधारणा थियो, होइन, त्यो अवधारणाको विरोध गरे। बङ्गालभित्र कुनै पनि व्यवस्था गोर्खा सेवा सेनालाई आधिकारिक रूपमा त्यसको विरोध गर्छ भने त्यसको भोलिपल्ट उहाँको यो बयान आउनु भनेको के बुझिन्छ त? किनभने मैले उहाँले त्यो फर्स्ट प्लस टिप्नुपर्छ, पोहोरको सालको 16% उहाँले नै भविष्यवाणी गर्नुभएको, उहाँले कहाँबाट थाहा पाउनुभयो त्यो अहिलेसम्म त्यो प्रश्न अनुत्तरित छ। उहाँले भन्नुभएको बोनसको चर्चा सुरु हुँदै गर्दा उहाँले आफ्नो व्यक्तिगत अन्तर्वार्तामा उहाँले भन्नुभएको सम्भावना छैन, 16%मै सबै डिल भइसकेको छ। मैले त्यति बेला प्रश्न गरेको कसको कोसँग डिल भयो, तपाईँले यति स्पष्ट पार्नुपर्छ भने त्यो कुरो अहिलेसम्म अनुत्तरित छ। त्यो कुरो अनुत्तरित हुँदा हुँदै उहाँमाथि शङ्का छ, शङ्का हुँदा हुँदै उहाँहरूले भन्नुभयो फेरि फर्स्ट प्लस टिप्नुपर्छ, मालिकको पक्षमा बोल्नुहुन्छ, शङ्का गर्ने र आरोप लगाउने ठाउँ बन्छ नि त। मैले राजनीतिक मञ्चबाट उहाँलाई आरोप लगाएँ अनि जन अदालतमा उहाँलाई खडा गरेको हो नि त मैले, उहाँले जन अदालतमा नै उहाँले दिनु पऱ्यो नि त त्यसको उत्तर, तर उहाँले अर्को अदालतमा जान्छु भन्नुहुन्छ, त्यो त मलाई स्वीकार्य छ, उहाँको नोटिस पर्खिरहेको छु मैले, त्यसको जवाब दिन्छु म, होइन त? तर जनताको अदालतमै उहाँ हारे नि त, विक्रमादि राईसँग हारेन त। 7 मार्चमा मैले कुरा उठाएको, 7 मार्चको बादमा 8-9 मार्चमा उहाँले तराईबाट अन्तर्वार्ता दिनुभयो, विक्रमादिलाई म नेता मान्दिनँ भाइलाई भनेर मैले स्वीकारेँ, उहाँले त मान्नु नमान्नु त पाएँ नि त मलाई नेता। तर 15 दिन बाद उहाँले चाहिँ महसुस गर्नुभएछ, यो डिस्कोर्सको बादमा उहाँले महसुस गर्नुभएछ उहाँको मानहानि भयो। आफ्नै मानहानि भएको चाहिँ 15 दिन बाद थाहा हुने मान्छेले जिटे खराब ल्याएछु भनेर कति दिन बाद थाहा भयो होला? त्यो त ठुलो विषय हो जिटे भन्ने विषय त। त्यस कारणले गर्दा अब यदि कसै पनि व्यक्तिले जातीय भावनालाई उक्साएर यदि कुनै पनि भावनात्मक मागहरूलाई फेरि यहाँनिर बढावा दिन्छ, सिक्किम मर्जरको विरोध गर्छ भने सम्झिनुहोस् त्यो व्यक्ति बङ्गालको षड्यन्त्रको हिस्सा हो। त्यो विमल गुरुङ पनि हुनसक्छ, कोही पनि हुनसक्छ, कोही पनि।
तपाईँले हुन सक्छ भन्नुभयो, तर तपाईँको अहिलेको यो बयानले त विमल गुरुङलाई नै इन्डिकेट गरिरहेको जस्तो हामी।
त्यो मेरो बयानले भन्दा पनि परिस्थितिले अहिले जुन चाहिँ माहौल बनेको छ, उहाँको क्रियाकलाप छ, उहाँले मिरिकबाट हिजोसम्म म बाँधिएको थियो भने कसले बाँधेको थियो उहाँलाई? आजदेखि म खुल्ला छु, कसले खुल्ला छोडिदियो उहाँलाई? होइन त? उहाँले नै शङ्का गर्ने ठाउँ दिनुहुन्छ। अनि हामीले शङ्काको कुरो चाहिँ जनअदालतमा राखेपछि, सोसियल मिडियामा राखेपछि उहाँले मानहानि भयो भन्नुहुन्छ, जबकि जनताको अदालतमा सोधिएको प्रश्नको जवाब अहिलेसम्म आएकै छैन। तपाईँलाई 16%मा लेनदेन भइसकेको छ भनेर कसले भन्यो अनि को कसको माझमा लेनदेन भएको हो त्यो तपाईँले स्पष्ट पार्नुपर्छ। तपाईँलाई थाहा छ लेनदेन भएको भनेपछि कस कसको बिचमा यो 16% बोनसको लेनदेन भएको थियो भनेर त तपाईँले भन्नु सक्नु पर्यो नि त। त्यो प्रश्न अहिलेसम्म अनुत्तरित छ। अनि एडभाइजरी पनि, सरकारले एडभाइजरी पनि उहाँले भनेकै जस्तो 16 दिनुभयो एडभाइजरी, त्यसको उत्तर कसले दिन्छ? उहाँले दिनु पर्यो। त्यो शङ्का पैदा गर्ने ठाउँ उहाँले दिनुभएको हो। अनि आज आएर फेरि उहाँले दोस्रो पल्ट के अरे फर्स्ट फर्स्ट टिप्नुपर्छ भन्नुहुन्छ, यो त भएन नि। अनि त्यसको जवाब अहिलेसम्म पाएको छैन। उहाँको त्यो मानहानि भयो कि के के भयो त्यो म जान्दिनँ, कसरी मानहानि भयो। राजु विष्टले जुत्ताको नापधरि थाहा छ, दिल्लीमा गएर गोर्खाल्यान्ड होइन पैसा भन्छ भन्दा मानहानि हुँदैन होइन त। उहाँले आन्दोलन घोषणा गरेर जानुहुन्छ, भागेर दिल्ली पुग्नुहुन्छ, यहाँनिर त्यही सरकारले गोली ठोकेर जनसाधारणलाई मार्छ, उहाँसँगै हिँडाइ गरेको व्यक्तिले पनि त्यही सरकारको गोली खाएर शहीद हुन्छ। अनि त्यही सरकारसँग मिलेर आएर उहाँ यहाँनिर अहिले राजनीति गर्नुहुँदैछ। त्यति बेला मानहानि भएन त्यो शहीदहरूको, उहाँको चाहिँ मानहानि हुँदो रहेछ यसरी, यो भएन नि। मानहानि त उहाँलाई त्यति बेला हुनुपर्ने हो होइन त। शहीदको मानहानि हुँदा उहाँको मानहानि हुनुपर्ने हो नि त, खै त अनि कसरी हुन्छ त?
यो एमाउन्टमाथि के भन्नु छ? 10 करोडमाथि
10 करोड त म के भन्छु भने यो चाहिँ उहाँले आफ्नो बोली लगाउनु भएको 10 करोडको विमल गुरुङको मान सम्मान चाहिँ 10 करोडको हो होइन त। अनि 10 करोडको मान सम्मान भएको व्यक्तिले 400 करोडको जिटिए पाउँदाखेरि झम्टिनु स्वाभाविक हो भन्ने बुझ्छौँ नि त, किन उहाँ त 10 करोडको त थिएछ। अनि 400 करोडको जिटिएमा झम्टिँदैन त, त्यो जिटिए जस्तो सुको होस्, फ्यातुल होस् कि जेसुकै होस्, उहाँले आफ्नो मान सम्मानभन्दा धेरै गुणा धेर पाउनु भयो नि त। यो सब चिजहरू चाहिँ मलाई त्यसरी गम्भीर रूपले लिनु मन लाग्दैन होइन। राजनीतिमा सायदै कसैले प्रयोग गर्छ होला, हाम्रो यो पहाडको राजनीतिमा विक्रमादिले जतिको मर्यादित भाषा सायदै कसैले प्रयोग गर्छ होला। अब निकृष्ट लाग्छ भने चाहिँ कस्तो भाषा चाहिँ मर्यादित हो मलाई सिकाइदिनु पर्यो, जसले भन्नुहुँदैछ उसले म आएर मलाई सिकाइदिनु पर्यो, अनि म त खुल्ला छु। अनि मैले मिरिकको उहाँको त्यो वक्तव्य पछाडि त्यो त्यति कुरा मात्रै भनेको थिइनँ, मैले तर्कमा आउनुहोस्, तपाईँको विज्ञजनलाई पठाउनुहोस्, हामी तर्क गर्न तयार छौँ यो मर्जर विषय लिएर, यो 16% तपाईँले कसरी भन्नु त्यसमा पनि यो फर्स्ट प्लस टिप्नु हुँदैन, अलिकति दबाब दिने समय यही हो भनेर तर्कमा बोलाएको हो नि त होइन। राजनीति भनेको त तर्क आधारित हुनु पर्यो, बहस केन्द्रित हुनु पर्यो। बहसमा चाहिँ उहाँहरू आउनुहुन्न त्यसरी। अनि मान सम्मान कुनै के भयो, हानि भयो, विमल गुरुङज्यूलाई म चाहिँ सुझाव दिन्छु, सबभन्दा पहिला मानहानिको मुद्दा चाहिँ राजु विष्टलाई लाउनुपर्छ। उहाँले राजु विष्टले जतिको मान कसैले पनि हानि पुऱ्याएको छैन उहाँको होइन, तर अब सक्नुहुन्न होला बिचरा, उहाँको आफ्नो बाध्यताहरू होला, केही छैन।
अरू छ केही?
पूर्ण कालेबुङको पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज धेरै दिन बाद कालेबुङमा आएर पत्रकार सम्मेलन गर्ने आवश्यकता पर्यो। विशेष के थियो भने अहिलेको जुन चाहिँ राजनीतिक माहौल चलिरहेछ यसमा एउटा मुद्दाले तुल पक्रेको छ। अनि त्यो तुल कसरी पक्रेको छ भने अन्य मुद्दाहरूले भन्दा अलिक भिन्नै तरिकाले, भावनात्मक भन्दाखेरि धेरै बौद्धिक हिसाबले जुन चाहिँ यो नयाँ मुद्दा छ, नयाँ त होइन पुरानो, तर नयाँ तरिकाले हामीले पस्किरहेका छौँ यो मुद्दालाई। दार्जिलिङ अनि सिक्किम, पुरानो दार्जिलिङ है हामीले भन्न खोजेको, पुरानो दार्जिलिङ जिल्ला अनि सिक्किमको एकीकरण सम्बन्धमा जुन जनसाधारणमा जुन प्रकारले एउटा अवधारणा स्थापित हुँदैछ यो सही रहेछ, यो चाहिँ वास्तवमा हाम्रो संवैधानिक अधिकार थिएछ, तर हामी चुकेका रहेछौँ। हामी जातीय भावनामा डुबेर हामीले भिन्नै प्रकारको माग माग्दाखेरि चाहिँ हामी असफल भएका रहेछौँ भन्ने सन्देश पर्याप्त मात्रामा अहिले जनसाधारणमा गइरहेको स्थिति छ। त्यस कारणले गर्दा हामी अझै यो मुद्दालाई परिमार्जित ढङ्गमा जनसाधारण समक्ष पस्किन चाहन्छौँ। अनि साथसाथमा सरकारी पक्षलाई पनि हामीले चिठी चपेटा बहुत गरिसकेका छौँ अनि आरटिआई गरेका छौँ। आरटिआईको जवाब दिने स्थिति छैन सरकारसँग, सम्बन्धित निकायहरूसँग जवाबै छैन। हाम्रो धेरैजसो आरटिआईहरू अनुत्तरित छ अहिलेसम्ममा होइन। कतिवटा तक्निकी प्रश्नहरू थियो, तक्निकी प्रश्नहरूको जवाब आएकै छैन। सरकारले के भनौँ के नभनौँ भन्ने स्थिति छ निकाय, सम्बन्धित निकायहरूलाई। अनि अब हामी जनसाधारणलाई के भन्न चाहन्छौँ भने हामीले यो मुद्दा सम्बन्धमा दार्जिलिङमा केही महिना अगाडि गरेको प्रेसमा, मैले के भनेको थिएँ भने यदि यो मुद्दाले तुल पक्रिन्छ भने, जनसाधारणले स्वीकार्छ भने, स्वीकारेको स्थितिमा चाहिँ फेरि कुनै एउटा यस्तो राजनीतिक शक्ति छ जुन राजनीतिक शक्तिले यहाँ उसको एजेन्ट लगाएर फेरि हामीलाई भावना बगाउने, गोर्खाल्यान्ड भन्नु लगाउने स्थिति पैदा गर्छ भन्ने मैले पहिल्यै भनिसकेको छु। अनि त्यो माहौल बनिँदैछ कि बनाउने कोसिस हुँदैछ कि त्यो अदृश्य राजनीतिक शक्तिको माध्यमबाट भन्ने हामीले बुझेका छौँ। त्यस कारणले गर्दा हामी जनतालाई सचेत गराउन चाहन्छौँ, यसपालि कसैको पनि के अरे यो बहकावामा नआएर चाहिँ जनसाधारणले चाहिँ राम्रोसँगले बौद्धिक निर्णय लिने समय आएको छ। अनि हामीले भावनाको लडाइँ बहुत लड्यौँ नि, होइन, हामीले भावनात्मक सङ्घर्ष बहुत गऱ्यौँ, वास्तविक संवैधानिक अधिकारको लडाइँ हामीले लडेकै छैनौँ। अनि त्यो समय चाहिँ अहिले हो र अहिले माहौल बनिँदैछ। हामी चाहन्छौँ दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई जनसाधारणले मन मस्तिष्कबाटै समर्थन जनाएर, होइन, यसको निम्ति हामी अब लगभग आन्दोलित बन्ने समय आएको छ कि जस्तो लाग्छ। त्यसकै निम्ति हामी आज कालेबुङबाट अपिल गर्न आएका हौँ जनसाधारणलाई। अनि हामीले महसुस गरे अनुसार पक्का पक्की हो, हाम्रो पक्षबाट षड्यन्त्र सुरु भइसकेको छ यो मुद्दालाई कमजोर गराउनको निम्ति। अनि यो मुद्दालाई हामीले कमजोर हुन दिनु हुँदैन, किनभने यो नै हाम्रो अन्तिम बाटो हो उन्मुक्तिको बङ्गालदेखि।
अच्छा, यो तपाईँले अब गोर्खाल्यान्डमा डुबाउने, भावनामा डुबाउने भन्ने त अलिक डिफाइन गरौँ न। गोर्खाल्यान्ड र मर्जरको कन्ट्राडिक्सन के हो खासमा? तपाईँहरूको बुझाइ के हो गोर्खाल्यान्ड? त्यो तपाईँले त्यसै गोर्खाल्यान्डमा भावुक नहु भन्दाखेरि त मान्छे भावुक नहुने हु भन्दा हुने भन्ने कुरा त आउँदैन। तपाईँले तथ्यपरक हिसाबले बताइदिनु पर्यो यसको कन्ट्राडिक्सन के हो त? भावुकता भनेको के हो, गोर्खाल्यान्ड भनेको के हो, मर्जर के हो? त्यसपछि मात्रै यो माथि के षड्यन्त्र हुँदैछ त्यो बारेमा अहिले कुरा गरौँ।
गोर्खाल्यान्ड सम्बन्धमा के हो भने गोर्खाल्यान्ड हाम्रो जातीय भावनामा आधारित एउटा माग हो, होइन। हामी जे होस् जातिको नाममा जातिको के अरे अस्तित्व अनि जातिको यो चिनारीको सङ्कट भन्छौँ नि भारतमा, त्यो चिनारीको सङ्कटलाई आधार बनाएर मागेको माग हो। अनि यसमा धेर हाम्रो संवैधानिक अधिकारभन्दा पनि धेर चाहिँ हाम्रो भावना नै लुकेको छ। किनभने राष्ट्रिय चिनारीको सङ्कट भनेको कसरी समाधान हुन्छ भन्ने कुरो चाहिँ स्पष्ट छैन भारतको संविधानमा। अनि एउटा माइक्रो कम्युनिटीको निम्ति के अरे राष्ट्रिय चिनारी सुनिश्चित हुनैपर्छ भन्ने पनि छैन। अर्को कुरो चाहिँ ठुलो के छ भने जब हामी गोर्खाल्यान्ड भन्छौँ त्यसको चाहिँ बङ्गाल सरकारले दुई दुईवटा भोल्युममा रिपोर्ट बनाउँछ, एन्टी गोर्खाल्यान्ड रिपोर्ट बनाउँछ। अनि हाम्रोबाट त्यो एन्टी गोर्खाल्यान्ड रिपोर्टको के अरे काउन्टर रिपोर्ट धरी हामी तयार पर्न सक्दैनौँ, किनभने हामीसँग आधार कम छ। हामीसँग त्यो बङ्गाल सरकारले 86मा बनाएको जुन चाहिँ एन्टी गोर्खाल्यान्ड मुभमेन्ट एउटा रिपोर्ट छ, त्यसको एउटै कुरालाई पनि काट्ने खालको हामीसँग तर्क छैन, होइन। यो गोर्खाल्यान्ड शब्दले त्यो तर्कहरू बोक्दैन। त्यस कारणले गर्दा यो त्यसै पनि कमजोर, उसो पनि कमजोर, हरेकपल्ट गोर्खाल्यान्ड हारेको हो नि त। अनि गोर्खाल्यान्ड जनताले गर्दा हारेको होइन, नेताहरूको कमजोर तर्कले गर्दा हारेको। किन नेताहरूसँग त्यस्तो दरिलो तर्क नै छैन गोर्खाल्यान्डभित्र, होइन। त्यसै नकार दिन्छ, केन्द्र सरकारमा गयो केन्द्र सरकारले नकार्छ, राज्यमा गयो राज्यले त पहिला नै 86मा नै धेरै ठुलो रिपोर्ट बनाइसकेको यो सम्बन्धमा, गोर्खाल्यान्डको मुद्दा सम्बन्धमा। त्यस कारणले गर्दा यो हार्ने मुद्दामा हामीलाई यो भुमरीमा लट्याइरहेर हाम्रो भूभाग कसरी खोज्न सक्छौँ यिनीहरूकोबाट पुरापुरी रूपले कसरी हामी यो भूभाग चाहिँ खोज्न सक्छौँ, किनभने भूभागमाथि नै हाम्रो अस्तित्व उभिएको छ। त्यसै कारणले गर्दा होला हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर होला अहिले गोर्खाल्यान्ड पनि थाक्यो नि, यो भूभागमाथिको हाम्रो जुन चाहिँ पकड छ त्यो पनि थाक्दैछ। कसरी आज 30% जमिन पुँजीवादीहरूलाई दिने निर्णय लिँदैछ सरकारले पुरै हैकम चलाएर, होइन। यहाँको जनताको संवैधानिक अधिकार कहाँ गयो? यो जमिनको संवैधानिक अवस्थिति के छ त्यो थाहा नपाइकन त्यसलाई कुल्ची मुल्ची गरेर, त्यस्तो वास्तविकताहरूलाई कुल्ची मुल्ची गरेर कसरी सरकारले हिम्मत गर्दैछ? आज चिया बगानहरू कसरी जल्दैछ? किन हाम्रो के अरे यो भूमिमाथिको जुन चाहिँ हाम्रो स्वामित्व छ, संवैधानिक स्वामित्व त हाम्रै छ नि, जो रैथाने उसकै हुन्छ नि। चाहे बङ्गाल सरकारले हामीलाई यहाँको रैथाने मानोस् नमानोस्, विश्वले मान्छ, भारत सरकारले मान्छ, मान्नै पर्छ। अनि तर यो सबै हाम्रो अधिकारहरूलाई मिचेर कसरी चाहिँ आज यो 30% नीति हामीमा हाम्रो टाउकोमाथि थोपिँदैछ, कसरी हाम्रो दाजुभाइहरूलाई लडा खेलाउने काम हुँदैछ, होइन त? यही नीति नै, नीतिभित्रभित्र नै हाम्रो दाजुभाइहरू आज कसैले देवाल भत्काउने, कसैले यो हाम्रो जिम्मेवारी छैन भन्ने, यो किन हुँदैछ? सब कुटनीतिहरू हामीलाई लडाउने कुटनीतिहरू हो। यो मुद्दा नै हामीलाई लडाउने मुद्दा भयो। गोर्खाल्यान्डको मुद्दामा मार्ने पनि हामी, मर्ने पनि हामी, यो सब भुमरी बनाएर गएको छ। यही षड्यन्त्र हो, होइन। हामी भावुक छौँ, त्यो एक ठाउँमा छ। हामी आफ्नो अस्तित्वको लडाइँ लड्न चाहन्छौँ, हामी बङ्गालदेखि उन्मुक्त हुन चाहन्छौँ, त्यो एक ठाउँमा छ। तर कसरी?